Guys,
आज चाहिँ म कर्णाली आएको छु। अहिले चाहिँ किन आएको भन्दाखेरि गाइज, मेरो हातमा हेर्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि जाल। आज चाहिँ म जाल हाल्न आएको छु। अब यत्रो लगभग 6 महिनापछि जस जाल हाल्दैछु। अब हेरौँ माछा पर्छ कि नै, त्यो चाहिँ मलाई थाहा छैन। सो हजुरलाई चाहिँ म जाल देखाउँछु। जाल चाहिँ मैले कतिवटा ल्याएको छु भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ, यही नै हो जाल है। जाल चाहिँ 1 2 3 4 5 जालहरू चाहिँ 5वटा छन्। माछा पर्ने ठाउँ चाहिँ कस्तो हो भन्दाखेरि जुन समथल अनि समथल ठाउँमा ढुङ्गा हुन्छ नि, त्यो ठाउँ चाहिँ मैले खोज्नुपर्ने हुन्छ। अहिले म आएको नि त्यस्तै ठाउँ छ है जाल हाल्ने ठाउँ। जालको लागि एकदम उचित ठाउँमा म अहिले जाल हाल्न आएको छु। कोही छैनन् कर्णालीमा, म एक्लै छु अहिले चाहिँ। अबको सिजन भनेको चाहिँ माछा मार्ने सिजन नै हो यो ठाउँको। मेरो पहिलाको भिडियोहरू पनि हेर्नुभयो होला किन मैले कति हाल्थेँ झौला, कहिले जाल माछा पनि कति धेरै मार्थेँ, हामी कति धेरै जान्थ्यौँ जाल झौला हाल्न। तर अहिले चाहिँ कोही छैनन्। यो ठाउँको मान्छेहरू प्रायः जसो माछा मारेर नै आफ्नो जीवनको यापन पनि गर्छन्, धेरै मान्छेले पनि गरेको छन् होइन। मैले देखेको छु, मैले पनि कति पटक त धेरै 3-4 केजी माछा मऱ्यो भने चाहिँ बजारमा लिएर मैले पनि बेचेको छु होइन। जस आफूलाई चाहिँ खर्च आउँछ। यतातिर चाहिँ केजीको चाहिँ जम्मै 500 मात्र गर्छन्, तर यहाँको माछा पनि एकदम मिठो हुन्छ गाइज। ल म हजुरहरूलाई भोलि देखाइहाल्छु, पऱ्यो भने चाहिँ म देखाउँछु, नपऱ्यो भने म भिडियो हेर्नु होला। बिस्तारै पछि पछि फेरि फेरि आउँछु झौला जाल हाल्न, त्यतिखेर फेरि देखाउँछु। ल गाइज यस्तै छ कर्णाली पनि दामी छ, पानी पनि शुद्ध भइसक्यो। अब चाहिँ म हाल्छु, अब झ्यापझुप हाल्छु, अनि कसरी हाल्छन् त्यो पनि म हजुरहरूलाई सिकाउँछु है। ल अहिले चाहिँ मैले चाहिँ जाल नि बनाइसकेँ, अब चाहिँ म हाल्छु। जाल चाहिँ राम्रो होला सोचेको, यस्तो ध्वस्त भएर रहेछ, केही छैन, त्यही पनि मैले हाल्छु। अब अर्को जुन राम्रो जाल छ त्यो हजुरहरूलाई देखाउँछु म त्यो बनाएको है। यसमा चाहिँ यस्तो हातमा राख्ने, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा। ल गाइज फाल्छु है अब चाहिँ म। 1 2 भोलि माछा आइज। ल गाइज मैले जाल हालिसकेँ, अब चाहिँ भोलि 2 10 केजीको माछा आउँछ है। यसको नाम चाहिँ पुछ्याउलो हो। यो चाहिँ हामीले बाँध्नुपर्छ, किनकि बाइचान्स ठुलो मासु परेर होइन मासुले चाहिँ उता लगिदिन्छ नि त, त्यसैले गर्दा यो बाँध्यो भने त्यो मासुले चाहिँ उता लग्न सक्दैन। त्यसैले गर्दा भोलि हामी आउँदाखेरि चाहिँ जाल भेटाउनुको लागि हो यो चाहिँ। अर्को ठाउँ जाउँ।
जाल चाहिँ कसरी बनाउने हो भन्दाखेरि गाइस, एक साइडमा चाहिँ चप्पल हुन्छ हैन, चप्पल लगाउनु पर्छ, एक साइडमा चाहिँ ढुङ्गा बान्ने पासो लगाउनु पर्ने हुन्छ। ढुङ्गा बान्ने पासोमा जस्तो हामीले ढुङ्गा बान्नु पर्ने हुन्छ पछि चाहिँ हैन, यसो ढुङ्गा बान्ने यो हेर्नु सक्छु मैले यो पनि बानेछु। जतिवटा ढुङ्गा बान्ने पासो छ नि त्यतिमा चाहिँ मैले ढुङ्गा बानिसकेँ। अनि चप्पल चाहिँ एक साइडमा यो हुन्छ गाइस, चप्पल चाहिँ एक साइडमा यो हुन्छ है, यिनीहरू चाहिँ चप्पल हो। यो चाहिँ पानीमाथि उत्रिन्छ।
यो चाहिँ लास्ट जाल हो। अब लास्ट जाल हाल्छु यस्तो ठाउँमा। उता हेर्न सक्नुहुन्छ पुरा छिल्कै छिल्को छ है। अब केही छैन, यो जाल नि नयाँ रहेछ, बुवाले नयाँ बनाउनु भएको रहेछ। अब भोलि नयाँ नै फर्किन्छ कि कर्णाली लिन्छ, अब भोलि नै थाहा हुन्छ। अब चाहिँ म हाल्छु ल। एक ढुङ्गे, दुई ढुङ्गे, तिन ढुङ्गे, छ ढुङ्गे, पाँच, छ ढुङ्गे, छ ढुङ्गे जाल रहेछ। यो चाहिँ लामो छ। फाइनली मैले चाहिँ यो सबै जाल हालिसकेँ। लगभग मैले 5वटा जाल ल्याएको थिएँ, 5वटा जाल हालिसकेँ। जाल हाल्न चाहिँ एकदम सजिलो छ गाइस, यति छिटो हुन्छ, त्यति साह्रो केही गाह्रो छैन। जाल सब हालिसकेपछि अब चाहिँ मैले एक रात पर्खिनु पर्ने हुन्छ। अब म सिधै अब भोलि आउँछु बिहान 6 बजे, जब कि यो उज्यालो हुन्छ नि, उज्यालो हुने टाइममा चाहिँ म यहाँ कर्णाली पुगेर तान्नुपर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ माछा मऱ्यो भने चाहिँ घर लिन्छु, परेन भने चाहिँ अब जाल मात्र घर लिएर जान्छु। जाल हाल्नु भनेको पनि के लाग्छ मलाई भन्दाखेरि भाग्यको खेल जस्तो लाग्छ। यदि हजुरको भाग्य छ भनेपछि चाहिँ माछा यति खतरा माछाहरू मर्छन् होइन। सानो एउटा डोरीमा 3 पासा हालेर यो कर्णालीमा हाल्नु, हजुरको भाग्य छ भनेपछि माछा मर्छ होइन। भाग्य नै छैन भने हजारौँवटा जाल झौडा हाले माछा एउटा माछा पनि मर्दैन गाइस। त्यस्तो चाहिँ हाम्रो पहिला कति हुन्थ्यो, हामी चाहिँ पहिला 3-4 जना साथीहरू हामी झौडा हाल्न जाल हाल्न जान्थ्यौँ होइन कतै टाढा। अब त्यहाँ चाहिँ के हुन्थ्यो भन्दा एउटाको चाहिँ यति धेरै माछा मर्ने, अब अरूको चाहिँ खाली हुने के, किनकि हामी एउटै ठाउँमा सबैजना गएको छौँ, सबै एउटै दुःख मेहनत छ होइन। तर किन एउटैको माछा धेरै मर्ने अरूको माछा नमर्ने, मरे पनि एउटाको धेरै मर्ने अरूको कम मर्ने, त्यो चाहिँ किन? त्यो भाग्य हो। त्यसैले मलाई लाग्छ कि यो जाल झौलामा नि मलाई भाग्यकै खेल लाग्छ होइन। अब गाइस धेरै कुरा नगरौँ, अब भोलि बिहान आउँछु म चाहिँ, अब भोलि बिहान हेरौँला के हुन्छ। ल यो भिडियो नि म सिधै अब भोलि बिहान स्टार्ट गर्छु। जाल झौलाको कुरा गर्दैन, म चाहिँ अर्को छुट्टै यो कर्णालीको बारेमा भन्छु। यो कर्णालीमा चाहिँ म आयो भने गाइस होइन, यदि म एक्लै छु गाउँमा, अब मलाई झ्याउ लाग्यो भने चाहिँ म यहाँ सिधै कर्णाली आउँछु। कर्णाली आएपछि 1 2 3 4 घन्टा म चाहिँ बिताएको थाहै पाउन्न के। यो कर्णालीमा आएपछि मैले चाहिँ टाइम बिताएको थाहै पाउन्न, त्यसैले गर्दा मलाई माया लाग्छ। त्यसैले गर्दा म कतिखेर स्याड हुन्छु नि, जब मलाई मन दुख्छ त्यतिखेर चाहिँ म कर्णालीमा आउँछु, मजाले बस्छु। जस घर नजिक कर्णाली हुनुको पनि धेरै फाइदा छ, बेफाइदा पनि छ। बेफाइदा के भन्दाखेरि गाइस त्यति हो कि कहिले कसो होइन पौडी सौडी खेल्दाखेरि बग्ने सम्भावना हुन्छ, डुब्ने सम्भावना हुन्छ होइन, त्यसैले गर्दा डर हो, नत्र त राम्रो छ। अनि अर्को कुरा चाहिँ यो कर्णालीले यो शाखामा बस्ने मान्छेहरूको जीवनलाई चाहिँ बचाएको छ यो पानीले गर्दा होइन। अब यो पानी नभएको भए हामीलाई कति गाह्रो थियो, किनकि हामीले चाहिँ खानेपानी भनेको माथि मूलबाट आउँछ, मूलको पानी थोरै सानो आउँछ होइन। अब सब अरू खाने बाहेक अरू सब लुगा धुने नुहाउने हामीले यही कर्णालीकै पानी युज गर्छौँ। सो त्यसैले गर्दा पनि कर्णालीले नि हामीलाई धेरै फाइदा दिएको छ। हामी सिधै भोलि बिहान भेट्नुपर्ने हुन्छ। ल अहिलेको लागि चाहिँ बाई बाई है, गुड नाइट, राम्रोसँग सुत्नु होला, मलाई विस गर्नु होला यति धेरै माछा मरोस् भनेर।
मर्निङ गाइज, अहिले चाहिँ बिहानको 6 बजे छ अनि म चाहिँ अहिले जाल तान्न आइसकेँ। ओ के आनन्द फ्रेस हावा आइरहेको छ होइन। ल ल गाइज, अब चाहिँ मैले जाल हालेको ठाउँ कर्णालीमा पनि पुगिसकेँ। मर्निङ भ्यू कर्णालीको यस्तो छ। यो जाल चाहिँ उता घुमिरहेछ है। अब हेरौँ माछा मर्छ कि नै। ल म चाहिँ पहिलो जाल तान्न जाँदैछु है। गाइज फाइनली एउटा माछा मऱ्यो, हेर्नु सक्नुहुन्छ जालमा चाहिँ यसरी माछा मर्छन् है। सो गाइज फाइनली हेर्नु सक्नुहुन्छ एउटा माछा मऱ्यो एउटा जालमा चाहिँ। यो जाल हो, जालको यो बिचमा गाइज माछा हेर्नु सक्नुहुन्छ। यत्रो माछा मऱ्यो गाइज। जोस गाइज मिहिनेत गरेपछि अवश्य सफलता मिल्छ भने यही हो। मैले कति मिहिनेत गरेँ जाल हालेँ, जस आज एउटा माछा मऱ्यो। अब लास्ट एउटा जाल छ, तिनवटा जाल खाली आयो, चारवटामा चाहिँ एउटा माछा मऱ्यो, अब एउटा लास्ट खाली छ, त्यसमा पर्छ कि नै। ल गाइस हेरौँ है। अनि यो चाहिँ गाइस माछा चाहिँ खतरा तरिकाले फस्यो हुन्छ जालहरूमा चाहिँ पुरा कहाँबाट कहाँबाट फस्ने, यसलाई चाहिँ म निकाल्छु। निकाल्नु पनि हल्का गाह्रै हुन्छ। नो कहाँ कहाँबाट फस्यो यार। ल जिउँदैछ माछा चाहिँ, पखाल्छु। भुत्केर गयो भने त म त रुन्छु गाइस। ए गाइस माछा मऱ्यो। यो चाहिँ लास्ट जाल हो, लास्ट जालमा हेरौँ है माछा मर्छ कि नै। ए भगवान् 10 केजी आइजाओस्। गाइस ओ गाइस आमा यति ठुलो माछा मऱ्यो नि यार। गाइस मैले चाहिँ सोचेको पनि थिएन कि यसमा पनि माछा मर्छ भनेर, जस ठुलै माछा मऱ्यो। आजै जस घरमा जस सबै खुसी हुने भयो, बाउ आमा दिदी सब बहिनी। ल गाइस माछा हेर्नु सक्नुहुन्छ, यी यत्रो माछा मरेछ यो जालमा चाहिँ। जाल चाहिँ यस्तै हुन्छ। तर एउटा कुरा होइन गाइस, माछा चाहिँ ठुलै मऱ्यो, तर हिजो चाहिँ यो जाल पुरा च्यातेको थियो। मैले सोचेको थिएँ कि अरू जालमा माछा मर्छ, यो जालमा माछा पर्दैन सोचेँ। मैले जे सोचेँ त्यसको उल्टो भइदियो के, जुन नराम्रो जाल थियो त्यसैमा यति ठुलो माछा मऱ्यो। ए ल ए अनि म झिक्छ बाहिर, यो त भयङ्कर ठुलो छ, अघिको त सानो थियो, यो त आउँछ कि नै त्यो पनि टेन्सन छ मलाई, आउन्न कि यार, कसरी फस्छ नि यिनीहरू। ल गाइस जालको हालत यस्तो छ, माछा चाहिँ यत्रो मऱ्यो है। ल मैले हजुरहरूलाई पहिला जाल बनाउँछु, त्यसो देखाउँछु। अब माछा नि मऱ्यो, जाल नि रेडी भइसक्यो। अब चाहिँ म घर जान्छु गाइस, घर गएर यसलाई काटेर खाने, आज यसको दाल बनाएर खान्छु गाइस। दुईवटा माछा मरिसके, ठिकै छन्। अब म हजुरलाई देखाउँछु दुईवटा माछा कत्रा रहेछन्। ल जाल माछा निकाल्छु, एउटा जाल, दुईवटा, तिनवटा, चार, पाँचवटा जाल भयो गाइस। एउटा माछा त्योमा हो, अनि अर्को माछा चाहिँ गाइस यी दुईवटा माछा मरे, अनि यति जाल हालेर है, र यत्र माछा मरे है यी दुईवटा, जस जाल हालेर। हिजो आउँदाखेरि चाहिँ हातमा मसँग जाल मात्र थियो, आज चाहिँ जाल पनि छ, यी दुईवटा माछा पनि छन् है। यो कसरी भयो भन्दाखेरि गाइज मैले चाहिँ मिहिनेत गरेँ होइन, हिजो आएँ, जाल बनाएँ, हालेँ, अनि एक वान नाइट पर्खेँ। जस पनि भगवान्ले पनि साथ दिनुभयो। मैले पनि हिजो भनेको थिएँ नि भगवान् जस भाग्य खेलो भनेको थिएँ, त्यसमा आज राम्रै भाग्य रहेछ होइन, जस दुईवटा माछा पर्नु लेखेर रहेछन्। अनि जाल पनि जस एउटा जाल पनि च्यातिएन गाई, जस्तो ठाउँमा हालेर प्रायः यो कर्णालीमा पनि जालहरू च्यातिने सम्भावना धेरै हुन्छ होइन, तर एउटा जाल पनि च्यातिएन, तर दुईवटा माछा आए, जाल पनि राम्रो आयो। अब चाहिँ डेली हाल्छु, भोलि पनि बेलुका पनि जान्छु होला माथि साइड अर्को ठाउँ जान्छु हाल्न। जोस् गाई हजुरले चाहिँ मेहनत गर्नुहोस्, भगवान्ले हेरिराख्नु भएको हुन्छ होइन, एक न एक दिन अवश्य मिठो फल दिनुहुन्छ। यिनीहरूलाई काटकुट गरेर आजै भातसँग खाने हो। यो चाहिँ एकदम बब्बाल लोकल माछा गाइस यो चाहिँ। ल ल ल गाइस आजको भिडियो यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू चाहिएपछि तल कमेन्ट गर्नु होला। र thanks for watching. Bye bye साथीहरू।
क्यारे मम्मी
माछा लैआयो आज के छ गरम गरम।
10 केजीको माछा भन्नु त।
मैले ल हिजो बिमला दिदीले खुवाउँछु भनेको थिएँ। ल
यहाँ खोल्न है। एक ल
गाइस ए
एक जिउँदो माछा ल्याइदिएछु भन्नु।
ए ए डर मान्ने रहेछन् है।
हालिआउनु पर्ने आउँदै हालिए जाउँ त पऱ्यो, आउँदै हालिआउनु गिरे मम्मी।
हाम्रा दुईटा माछा।
रोटो रोटो दियो हात।